नाति लो।
हो पावर भनेको त्यही हो।
हो हो।
ए एक्लैले पल्टाउने रहेछ भाइ।
अनि हो त, अघि त भनेको त मैले।
आफ्नो दाइ अरे एक्लैले तान्दैछ त।
भाइ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज फेरि म यो सर्दु खोला अथवा श्रम संस्कृति पार्क आसपासै छु। यहाँ देखिरहनु भएको छ सर्दु खोला, यतापट्टि मितेरी पुल बनिने क्रममा काम धमाधम भइरहेको छ। यहाँनिर यसमा यो पिलरमा पनि ढलाई गरिसक्नु भएको रहेछ। यतापट्टि देखिरहनु भएको छ यो फ्रेम तयारी अवस्थामा। यहाँ पनि अब ढलाई गर्ने तयारी होला सायद। यो फ्रेम बनिसक्नु भएको छ। हाम्रो यहाँ दाजुसँग म कुराकानी गर्ने नै छु। दर्शक महानुभावहरू, यसरी काम हुँदैछ यहाँ धमाधम, देख्न सक्नुहुँदैछ तपाईँहरूले। मितेरी फुल, यो मितेरी फुलको फ्रेम हो। यहाँपट्टि पनि झाँक्री दह पनि तयारी अवस्थामा छ। यहाँको मूर्ति बनिँदैछ, बनाउने क्रममा हुनुहुन्छ। साथै यहाँ माथि झाँक्रीको मूर्ति पनि आउनेछ। त्यो आउने बित्तिकै यहाँनिर चाहिँ ओपनिङ भइहाल्छ। माथिबाट यो माथि रेलिङबाट चाहिँ पाहाको मुखमा सिक्का फ्यालिन्छ, अथवा तपाईँहरू मुखमा पस्यो भने कतिको भाग्यमानी हुनुहुन्छ, तपाईँहरू आफ्नो भाग्य यहाँनिर परीक्षण गर्न सक्नुहुनेछ। ठ्याक्कै म यहाँ तल जाँदैछु। यो मितेरी पुल काम धमाधम भइरहेछ। यहाँ ढलाई गरिसक्नु भएछ। यो माथि निकै मजबुत तरिकाले काम भइरहेको छ यो मितेरी पुल। यतापट्टि पनि ढलाई गरिनेछ तयारी अवस्थामा। ल यसरी बनिँदैछ है मितेरी पुल। यता हल्लियो भने त फेरि डिस्टर्ब हुन्छ। यसलाई चाहिँ मजबुत बनाइँदैछ। ठ्याक्कै यहाँ र यो पारी देखिरहनु भएको छ मितेरी पुल यहाँ बस्छ। यो एकदमै मजबुत पिलर मजबुत बनाउनु भएको छ। यता पनि यसरी तयारी गर्दै हुनुहुन्छ। पारिपारिपट्टि 8 गते असार 8 गतेको तयारी गर्दै हुनुहुन्छ। पक्कै पनि यो मितेरी पुल बनेपछि चाहिँ यहाँनिर अझै पर्यटकहरूको आगमन बढ्नेछ। मितेरी पुल र बनिसक्ने बित्तिकै यतापट्टि दिदीबहिनीको रोज गार्डन र यो सचेत धराने समूहको रक गार्डन जोड्ने काम हुनेछ। देखिरहनु भएको छ काम धमाधम भइरहेको हामी देख्न सक्छौँ।
लाग्नु है भाउजू। फेरि
यस्तो पनि चाहिन्छ होइन काइँला?
न अहिले
हाम्रो दाजुको चस्मा चाहिँ अचम्मको छ, फोल्डिङ पनि महा फोल्डिङ,
महा फोल्डिङ एक स्टेप होइन, अनि अब दुई स्टेप होइन, फेरि तिन स्टेप यत्रो हुन्छ।
एक स्टेप, त्यहाँ पनि क्लोज, यत्रो चस्मा।
हजुर, यो मैले पनि
यो चाहिँ कहाँ पाउँछ? बजारमै पाउँछ कि विदेशदेखि ल्याउनु भयो?
पाउँछ तर होइन, यो मैले चाहिँ गिफ्ट।
गिफ्ट पाउनु भएको?
हजुर, म त यस्तो साह्रो फोल्डिङवाला यस्तो अलिक महँगोहरू त किन्दिनँ नि।
त्यही त, यति साह्रो तपाईँ त नक्कले त होइन मान्छे।
होइन, त्यो रिडिङ चस्मा हो कि यो, म त 400 भन्दा माथिको त मरिकन लाउँदिनँ। यो चाहिँ अब
उपहार स्वरूप।
जस्ट उपहार पाएको हुनाले लाउँदैछु।
ओहो, हाम्रो दाजु यहाँ काम गरिरहनु भएको छ। यो ठ्याक्कै यो म फोटो देखाउनलाई यहाँ निकालिरहेको थिएँ। ठ्याक्कै यो तल चाहिँ सर्दु खोला हो, यतापट्टि यो फ्रेम अहिले हामी त्यहाँ देखिरहेछौँ, फ्रेम पनि आइसकेको अवस्था छ भने यो पिलर देख्न सक्नुहुन्छ। त्यो पिलरदेखि ठ्याक्कै पारी बस्छ त्यो फ्रेम। अनि यो बिचको भागमा चाहिँ यहाँनिर यस्तो छ, यो ठुलो यहाँ एउटा बस्ने अथवा यहाँनिर चाहिँ स्पेस निकै ठुलो बस्ने रहेछ, एउटा घर जस्तै हुनेछ। अनि यतापट्टि चाहिँ विशेष आज मूर्ति राख्नलाई उहाँहरू तयारी गर्दै हुनुहुन्छ। सचेत धरानी समूहको रक गार्डन साइट यहाँ मूर्ति राखिनेछ भन्ने जानकारी दिनुभएको छ उहाँले। दाजु भाउजूको जोडी उहाँहरू काम गरिरहनु भएको छ। यो रोज गार्डनमा पनि उहाँहरूलाई नै देख्न पाइयो, झाँक्री दहमा, साथै मौनता क्षेत्र। अहिले आएर यो मितेरी पुलमा पनि उहाँहरू काम गरिरहनु भएको छ। आज सेटिङ गर्दै हुनुहुन्छ। आज ढलाई त हुँदैन होला दाजु, सेटिङ मात्रै होला आज
हजुर, ढलाई हुन्छ
हुन्छ।
हुन्छ त।
दुईजनाले गर्ने आज ढलाई
अब खोइ कतिको साह्रै कतिको चाहिँ पनि मसला दिन सक्छ,
गाह्रो छ नि दुईजनाले त नि, आफै लोड गर्यो फेरि बोक्यो माथि दियो।
गाह्रो छ गाह्रो।
कहाँ टेक्ने हो काइँला?
यहाँ त सानो बस्छ कि कस्तो? यता त निकै ठुलो थियो बसेर छ। यो टी भन्छ कि के भन्छ, यही भरि मात्रै हुन्छ होला नि यो जुन पिलर।
सानो यहाँ त 12 इन्चीकोमा। हजुर हजुर, यहाँ लामो 4 फुट, यसको चौडाइ त 12 इन्ची मात्रै।
12 इन्ची मात्रै बस्छ।
त्यस्तो प्रकारले हुन्छ नि।
ल ठिकै छ हाम्रो दाजुहरू।
हिजो बङ्गाइदिई गयो पाटा पनि। आराले त कहिले।
आधी घन्टा
हजुर
ए ओभरअलै काम गर्नुहुन्छ हाम्रो दाजु। सकभर सबै सामान रहेछ, यो आफ्नै हो।
हजुर हजुर।
यसरी काम गरिरहनु भएको छ।
ए
अलिकति खडाउनु नि त, के गरेको त?
ठडाउनै पर्ने हो।
यतापट्टि काम हुँदैछ। नाति यता आउनु त।
हजुर,
यो चाहिँ के बनिने अरे यहाँ?
यो मूर्ति बनाउने,
यो मूर्ति हाल्ने ठाउँ।
म कति गहिरो खन्नुपर्ने यो चाहिँ?
मूर्ति राख्नुपर्ने। यसलाई अब करिब 1.5 फिट जति खन्नु
खान्छ के को मूर्ति अरे?
ढलाइ हाल्नु। नुनको भारी बोक्ने रहेछ मूर्ति चाहिँ,
ओहो, नुनको भारी बोक्ने मूर्ति चाहिँ यहाँ बस्दैछ
ऊ यस्तै हुन्छ पर
नुनको भारी रहेछ। अनि बच्चा चेपेको रहेछ।
रहेछ। कहाँ देखियो मूर्ति चाहिँ?
मूर्ति हिजो दिप दाइले ल्याउनु भएको रहेछ कि फोटोमा।
ए फोटो चाहिँ, मूर्ति त आएको छैन।
हजुर, होइन, मूर्तिको जस बच्चाको टाउको मात्र राख्नु बाँकी रहेछ, अरू चाहिँ सबै यसै बनाएको।
अरू चाहिँ सबै ओहो देखिहाल्नु भएछ तपाईँले, मेरो नातीले देखिहाल्नु भएछ।
100 केजीको मूर्ति भनेको छ, 100 केजी।
100 केजीको मूर्ति, बाफ्रे बाफ। भनेपछि यहाँनिर फाउन्डेसन आज खन्दै हुनुहुन्छ। यहाँ चाहिँ नुन बोकेको बच्चा चेपेर मूर्ति बनिँदैछ। यो मितेरी पुल पनि पल्लोपट्टि बनिरहेछ। रक गार्डन अब 8 गतेको तयारी हुँदैछ। यसरी 8 गते विशेष ओपनिङ हुँदैछ यो रक गार्डन।
हुँदैछ। 8 बजे ओपनिङ।
त्यसपछि यो मितेरी पुल पनि सुचारू भएपछि चाहिँ पारिवारी आउनलाई चाहिँ एकदमै सजिलो हुनेछ पर्यटकहरूको लागि। अहिले चाहिँ यतापट्टि बन्द छ भने अब केही समय 8 गतेपछि चाहिँ पारी वारी सबै घुम्न पाइने कुरो तपाईँहरूलाई जानकारी गराउँदछु। विशेष यो सचेत धराने समूहको रक गार्डन यस्तो छ अवस्था।
यी माथि
त्यो त अनि ठुल्ठुलो ढुङ्गा रहेछ, कसरी निकाल्नु त अब?
यसलाई अब फुटाउने
फुटाउनु पर्छ।
फुटाउने खै मार्तोल चाहिँ नि, मार्तोल ए निस्किहाल्यो त नि।
पर्छ। हजुर, स्टोरमा छ नि त,
बाजे,
ए नाति त डह्रो रहेछ ल। हो
यो ढुङ्गालाई उचालेर सबैजनाले बाहिर निकाल्नु पर्छ।
फालिदिउँ। इस ढुङ्गा त फुटाउनु पर्छ भन्दा भन्दै निकालिहाल्यो। नाति डरै रहेछ हौ मान्छे।
यसलाई त फुटाएरै निकाल्नु पर्छ नि त।
जम्पर हो, यतिकै निस्किँदैन।
यो कहाँ निकाल्नु सकिन्छ यत्रो ठुलो ढुङ्गा, पल्टाउनै सकिँदैन। मान्छे नि यहाँ दुईजना त छ, दुईजनाले कसरी।
डोजर बोलाउनु पर्छ।
भरे दिप्दैहरू आएपछि निस्किहाल्छ नि।
त्यतिखेर चाहिँ हुन्छ।
अनि दिप दाइहरू आएको आउन्जेल चाहिँ हामी के गर्नु,
यहाँ खन्दै गर्दा हुन्छ।
यसो साइड साइडको माटो।
ढुङ्गा निस्क्यो भनेर त्यत्तिकै भरे फेरि कामै गरेन छ हौ केटाहरूले।
तर दुईवटा झम्पल भए त पल्टिन्छ होला दुईजनाले। हो
होइन, पल्टिन्छ यो। पल्टिनु भन्नाले पनि यसलाई अलिकति हल्लाएर हान्दै हुन्छ, अलिअलि निस्किन्छ, टक टक हान्यो।
कति धेरै ठुलो छ।
ठुलो छ नि त यो,
ह्याम्बर ल्याउ त भाइ,
ह्यामर त ल्याउनै पर्छ नि,
ल गएर अब भाइले हतौडा निस्किहाल्यो त नि।
हतौडा ल्याउनु पर्छ।
यतिकै पल्टाएर निकाल्दा हुँदैन भनेको क्या। त्यो त कस्तो,
सकिन्छ सकिँदैन होला। यो ठुलो छ ढुङ्गा, ढुङ्गा पल्टाउनु
यहाँ त पहिला पुरै बगरै हो नि होइन, यो त खोला।
सबै बगरै भन्छ। मलाई पनि
यो त अनि अर्कै खालको कलर छ त,
त्यति साह्रो थाहा छैन यहाँ कस्तो थियो के के थियो भनेर। म पनि किन ओखलढुङ्गाको परेँ, त्यही भएर धरानको के
नयाँ मान्छे हो। ओखलढुङ्गाबाट चाहिँ कसरी धरानमा झरियो?
कस्तो भयो भनेर यसो घुमघाम गर्नु आएको थियो हो धरानतिर। घुम्न आउँदाखेरि यतातिर पो आइयो।
यताकै मान्छे पाइयो,
हजुर,
यतै घरजम भयो भनेपछि के?
होइन, म त भर्खर त आएको, अस्ति 2-3 महिना त हुँदैछ।
ए 3 महिना भयो। कस्तो लागिरहेछ त यो धरान ओखलढुङ्गाको मान्छेलाई?
त्यहाँ मामाहरूसँग बस्दैछु म पर अमरघाटमा।
ए मामाहरूसँग। त्यही त, ओखलढुङ्गाको मान्छेलाई चाहिँ कस्तो लाग्यो धरान?
मामा चाहिँ धेरै धरान चाहिँ कस्तो लाग्यो भन्नु, यहाँ धरान त मलाई त खै कस्तो भन्नु,
कस्तो भन्नु
यहाँ भनेको हामी जस्तोको काम छैन रहेछ काम।
है?
यहाँ लाउरेहरूको हामी जस्तो लाउरेको काम छैन यो धरानमा बसेर।
तोरी लौरेको काम छैन, लौरेहरूको मात्रै हो।
लाउरेहरू मात्र बस्ने रहेछ यो।
मङ्गी छ होइन, मङ्गी यति नै,
महँगी त एकदमै भन्नुपर्छ यो धरानमा चोर लाउरेको काम छैन,
तोरी लौरेको काम छैन।
लाउरेहरू मात्र बस्ने रहेछ।
गर्मी पनि त छ नि है धरान।
गर्मी पनि अति धेरै गर्मी। बजु
सघाउनु आउनुभएको यो ढुङ्गा पल्टाउनु पर्ने भयो बोजू।
मेरो यता हुन्छ काम,
अनि अहिले उता सुरु भएको छैन नि त। ल
सक्दिनँ होला त नि, कहाँ सक्छु त,
नाति बोजू त आँटेको कम्मरमा पटुकी कसेर आउनुभयो त।
सक्दैन नि।
ल बजु
दुईजनाले पल्टाउनु, दुईजना
सकिँदैन होला बजु। यहाँ
त्यही दुईजना युवा केटाहरूको हिम्मत हारेर मार्तल लिनु गएका छन्, पल्टाउनु सकिँदैन भनेर।
हो, दुईजनाले सक्दैन, सकिन्छ होला।
ढाड चर्क्यो भने फेरि चर्क्यो भने बाजे कता जानुभयो?
भाउजूले एक्लै हल्लाउनुहुन्छ,
सबैभन्दा डर त बलियो भनेको बाजे हो। त मेरो बाजे कता छैन।
बाजे हो। भाउजू बिहानै ढलाई सिद्ध्याउनु भयो,
हजुर म आइनँ, तिनजना केटाहरू लिएर आयो,
तिनजनाले सिद्ध्याइदियो बिहानै, चारजना।
चारजना मिस्त्रीसँग। अब उयो बाँकी सेटिङ गर्नुपर्ने टाँसा
अब यो त सेटिङ, आज सेटिङ मात्रै हुन्छ होला होइन, यो त ढलाई पनि हुन्छ।
हुन्छ र ढलाई
भनेपछि अब मितेरी फुल लगभग
अब यो ढलाई भइसक्यो, अब त्यो फुल जोड्दै गर्दा हुन्छ।
हुन्छ। अब मान्छे हिँड्नुपर्छ।
अबको हप्ता दिन भनेपछि अब 8 गते, 8 गते त यही पुलमा हिँड्दा पनि हुने हुन्छ कि क्या हो?
8 गते हुन्छ हुन्छ।
यही तरिकाले काम भयो भने चाहिँ
ल मार्तल आइपुग्यो। हम्मर हो? ए यसलाई चाहिँ हम्मर भन्छ, मार्तललाई चाहिँ सानो।
सानो।
ए ल नजान्नु पनि गाह्रो, नजान्ने गाउँको बाटै नसोध्नु भन्थ्यो नि त पहिला बुढापाकाहरूले। यहाँ चाहिँ मूर्ति बस्दैछ अरे भाउजू।
ए यहाँ
ऊ त्यस्तो पारीको जस्तो भारी बोकेर, नुनको भारी बोकेर नानी चाहिँ टपक्कै च्यापेर
तर यहाँ सेफ्टी नगरी हुँदैन होला, ऊ माथिबाट पनि बाढी आउँछ होला।
अब अर्को साल गर्ने अरे भन्दै हुनुहुन्थ्यो।
यहाँ चाहिँ यताबाट पनि बाटो आउने, त्यताबाट पनि, यताबाट पनि पुलमा जाने,
अब बर्खा लाग्यो, अब गाह्रो हुन्छ।
होइन यसपालि कस्तो खालको बौलेर आउँछ होला, यता
यो बिचमा चाहिँ मूर्ति।
पौलाएर आउँछ नि त खोला त डेन्जर फेरि यहाँ पौली नै गर्छ।
बिचमा चाहिँ मूर्ति।
तर यो नुनको भारी बोक्ने मूर्ति हुन्छ, त्यसले छेक्छ होला।
ऊ यहाँ माथिबाट यसरी
नुनको भारी बोक्नेले छेक्छ भन्दै हुनुहुन्छ भाइहरू। यहाँ
नुनको भारी बोक्ने मूर्ति
यहाँ कसरी छेकिन्छ अरे?
यो फुट्छ कि अनि यहाँको ढुङ्गा त फुट्दैन त फेरि। आमा
ओखल ढुङ्गालाई चाहिँ, ओखल ढुङ्गा नामै ओखल ढुङ्गा।
ओखल ढुङ्गे जस नाति दह्रो छ हेर पावर, बाफरे।
ओहो हुँदैन के
अनि त्यतिकै पल्टाउनु भन्दा मान्दैन साथीहरू। यहाँको ढुङ्गा यस्तो
ठुलो झम्पलबाट यसरी पल्टाएर हाल्नु हुन्थ्यो नि।
यस्तो दह्रो छ कि यहाँको ढुङ्गाहरू। ल चिन्यो कि क्या हो,
कडा छ।
ढुङ्गा कडा छ नि, पुरा खिया लागेछ कि क्या हो।
यो माटोभित्र पऱ्यो, त्यही भएर धेरै पानी पनि पाएन, त्यही भएर
पहिला कमलको दोकान चिल्लो त फेरि फुल्दैन नि त।
त फुट्छ।
ओखल ढुङ्गामा फुटाएकै हो पहिला
सकिन्छ।
ट्राई गर्नुपर्छ त।
नाति
ओखल ढुङ्गामा त अब ढुङ्गा फुटाएर घर बनाउनु पर्छ,
है। ढुङ्गा माटोको नि, माटो युज हुन्छ कि सिमेन्टहरू पुगेको छ
इँटाको त चलन छैन। ढुङ्गा सिमेन्ट माटो पनि हुन्छ।
है। ओ भाइले एक्लै पल्टाउँदैछ। ओ पावर भनेको त्यो हो क्या नाति। लो
हो, पावर भनेको त्यही हो।
लाउनु
ओ ओ
ए एक्लैले पल्टाउने रहेछ भाइ।
आउनु दाइ, अरे एक्लैले तान्दैछ त।
अनि हो त, अघि त भनेको त मैले।
तर उठ भाइ, यहाँ गेम हान्नु पर्छ।
हान्ने
ड्याम हान्ने ओ पावर छ नि झन्, ओखल ढुङ्गाको पावर पो त कस्तो
हान्नु हान्नु ड्याङ ड्याङ हानिदिनु।
भाइ
कौवाली बनेर बोकिन्ला बरु
पावर चाहिँ। ल
ल भइगयो नि यति त।
कसो बोल्यो?
पहाडको घिउ खाएको बल निस्केछ धरानमा आएर
हो
धरानको भात खाएको
होइन, पहाडदेखि भर्खर आएको नि त।
धरानको भातले त
धरानकोले त भोलि पर्सि खत्तम हुन्छ, फेरि बोइलरै हुन्छ।
काम छैन, धरानको भात काम।
त्यही त, धरानको भात त बोइलर हो होइन भाउजू?
त्यो दिन त
जामफल ल
काहीँलाई आउने हो कि कहाँ हो?
भाइ पनि डरै रहेछ है, यत्रो यत्रो ढुङ्गा बोकिहाल्छ हो।
म त होइन त्यति साह्रो
कस्तो मजाको ढुङ्गा हो, त्यो पनि हान्ने हो।
यसलाई त त्यत्तिकै छोडिदिउँ, निकाल्नु त पर्थ्यो।
भित्र खनिदिउँ न।
कत्रो छ यो, फेरि धेरै ठुलो छ भने छोडिदिउँ यसलाई।